नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको हास्यव्यङ्ग्य टेलिश्रृङ्खला भद्रगोल छोटो समयमै लोकप्रियको शिखर चुम्न सफल कार्यक्रम मानिन्छ। यो श्रृङ्खलामा अधिकांश कलाकार अभिनयका कारण लोकप्रिय बनेका छन्। पछिल्लो समय भद्रगोलमा विवादै विवाद सुरु भएको छ। गत जेठमा भद्रगोलको निर्माता समेत रहेका सुभाष कार्की आउट बनाइएका थिए। हालमा के जमाना आमा आबद्ध छन्। त्यसरी नै केही महिना अघि भद्रगोलका निर्देशक शङ्कर आचार्य पनि आउट भए। यसै सातादेखि आचार्यलाई पुनः भद्रगोलमा फर्काइएको छ। भद्रगोलको हाइट बढाउने दुई चर्चित पात्र भने निकालिएका छन्। भद्रगोलबाट जमेका कुमार कतेल जिग्री र अर्जुन घिमिरे पाँडेलाई गलत्याएर यसै सातादेखि शङ्कर आचार्यलाई भित्र्याइएको स्रोतले जनाएको छ। कतेल धुर्मुसका भाइ पनि हुन्। यसरी धुर्मुसका भाइ कुमार लगायतलाई निकाल्नुको खास कारण हो रौतहटको सन्तपुरमा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित एकीकृत बस्तीकै विषयमा केन्द्रित श्रृङ्खला निर्माण। धुर्मुस सुन्तलीले निर्माण गरेको बस्तीलाई फोकस गरेर भद्रगोल टिमले भिडियो सुट गरेको थियो। भिडियोमा धुर्मुस सुन्तलीलाई पनि देखाइएको थियो, तर त्यो भिडियो मिडिया हब पुगेपछि धुर्मुस सुन्तली रहेको भाग फालेर बाँकी भिडियो मात्र प्रसारण गरिएको थियो। धुर्मुस सुन्तलीको भाग रहेको भिडियो काटेर फालेपछि भद्रगोल टिमले नै मिडिया हबप्रति आक्रोशित बनेका थिए। यही विषय नै भद्रगोलको अहिलेको मुख्य विवाद हो। यस विषयमा मिडिया हबका सञ्चालक सोम धितालसँग कुरा गर्दा आफू बाहिर रहेको बेला भिडियो एडिट गर्नेहरूले फाले होला, मैले हेर्न नपाएको बताएका छन्। यस्तै छ कलाकार र मिडिया हबसँगको सम्झौता। भद्रगोल टिमले श्रृङ्खला 1,05,000सम्म बनाउने सम्झौता गरेका थिए। 27 भागको पैसा लिन बाँकी छ। ऋण खोजेर बनाइएको भद्रगोल श्रृङ्खलाको पैसा कसरी चुक्ता गर्ने, सोम धितालसँग उठाउने भन्ने चिन्तामा रुमलिएका छन् कलाकार। कलाकारलाई पैसा नतिरेका धितालले नेपाल टेलिभिजनलाई समेत करोडौं बुझाउन बाँकी छ। नियम कानुन अनुसार धिताल नेपाल टेलिभिजनको कालो सूचीमा पर्नुपर्ने व्यक्ति हुन्, तर तिनैलाई टेलिभिजनको वार्षिक उत्सवमा सम्मान गरिएको छ। मिडिया हबले अभिनय गर्दै आइरहेका कलाकारहरूलाई पनि लामो समयदेखि पैसा नदिएपछि कलाकारहरूको बेहाल छ। जति पनि चर्चित हास्य टेलिसिरियलहरू छन् मिडिया हबको उत्पादन हो। मिडिया हबका मालिक हुन् सोम धिताल। धितालले पछिल्लो समय फेरि कलाकारलाई धरधरे रुने अवस्थामा पुर्याएका छन्। यस्तो थियो भद्रगोलमा रहँदा कार्कीको विगत। त्यतिबेला दर्शकको रोजाइमा परेका तिनै चर्चित कलाकारमध्ये एकमा पर्थे सुभाष कार्की बेलासे। उनी श्रृङ्खलामा प्रयोग गर्ने ठेगो तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन का कारण चर्चित थिए। आफ्नो अभिनयले दर्शकको मन जित्न सफल बेलासे दर्शकको रोजाइमा परे पनि उनी करिब एक वर्ष अघि भद्रगोलको पर्दामा देखिएका छैनन्। चलचित्र र चित्र र टेलिश्रृङ्खलामा निर्माताले कलाकारलाई शोषण गर्दै हटाउने गरेका भए पनि त्यतिबेला भद्रगोलमा ठिक उल्टो दृश्य देखिएको थियो। रोचक के थियो भने निर्माता रहेका बेलासेलाई कलाकारहरूले नै बेलासेले निर्माताका रूपमा वहन गर्नुपर्ने दायित्व पूरा नगरेपछि उनी कलाकारहरूबाटै हटाइएका। पारिश्रमिक बापत दिनुपर्ने महिनौको तलब दिन आनाकानी गर्दै आएका थिए। महिनौ तलब बिनै काम गरेका कलाकारले बेलासे तलब दिन सकारात्मक नभएपछि उनी बिनै सिरियल सञ्चालन गरिएका थिए। भद्रगोलमा रहँदा उत्पादक कार्कीले मनपरी कलाकार राख्ने र आकारण निकाल्ने काम समेत गर्दै आएका थिए। कार्कीको यस्तै इच्छाचारी रवैयाको कारण सीपी पुडासैनी धुतुरे, लेखान्त भुसाल लगायत केही कलाकार सिरियलबाट निष्कासनमा परेका थिए। आज उनै कार्की सीपी पुडासैनीको के जमाना आमा आबद्ध छन्। अभिनय गर्दै आइरहेका कलाकारहरूलाई क्षमताको आधारमा भन्दा पनि निकटताको आधारमा भूमिका दिने गरेको गुनासो भद्रगोलभित्र रहेको कारण कार्की सिरियलबाट आउट हुनुपरेका थिए। कार्कीले पैसा भएका मान्छेलाई क्षमता बिना नै भूमिका दिने गर्थे। राम्रोलाई स्पेस नदिने र पैसा भएकालाई आवश्यकता भन्दा बढी भूमिका दिने काम बेलासेले गर्दै आएका थिए। यो समाचार हामीले शिखर न्युजबाट लिएका हौँ।